गाई गोरुले काटेर खानुभएछ। त्यो हरामीको पिल्लाले भन्दैछ चिरो मरेको मान्छेहरू जलाउँछ हैन, बेकारमा किन जलाउनु पर्यो त?
यो मासु खाएर त यही वर्ष यो संविधान संशोधन गर्नुपर्छ, नत्र भने यो मासुले पाप लाग्छ सबैजनालाई।
गाईको त मुतै त खाएको हो नि, हैन? सिधै गाई खाइदियो, अझै पवित्र हुनुपर्ने हो त।
Hello guys, welcome to my new videos. So guys, आजको भिडियोजमा हैन, आजको भिडियोमा चाहिँ धर्मको प्रति हैन म केही भन्नु चाहन्छु, किनभने धरानमा भएको जो घटना छ नि त्यो घटनाको बारेमा केही म भन्न चाहन्छु हैन। त्यो कुनै धेरै मान्छेहरू छ जहाँ धरानको हैन, अनि जुन केही मान्छेहरूले हैन गोरुहरू गाई गोरुले काटेर खानुभएछ, त्यो हरामीको पिल्लाले भन्दैछ चिक्नेले, अब गाई गोरु काटेर खानुपर्छ रे, सबै ठाउँमा खानुपर्छ, धेरै मिठो छ। अनि त्यो एउटा त्यो दिदीले, जुन दिदीले भिडियो बनाउनु भइरहेको थियो, त्यो दिदीले भन्छ कि शुभकामना छ मेरो तर्फबाट, जुन सबै ठाउँमा अब लागु होस्, खानु परोस् भनेर त्यसको लागि हैन। म त्यसको लागि म के भन्न चाहन्छु, त्यो हरामीको पिल्लाको म त्यो मा चिक्नेको लागि म के भन्न चाहन्छु यसो छ। आज गाई गोरु खायो हैन, भोलि मान्छे खान्छौ हैन, अनि गाई गोरु र मान्छेमा के नै हो र? गाई गोरु खायो भन्छौ, धेरै मिठो छ, यस्तो छ त्यस्तो छ भन्यो हैन। अब मान्छे नै खाइदेऊ न, बेकार मान्छे किन जलाउनु पर्यो हैन। अब आइज पशुपति हैन, पशुपतिमा धेरै हैन सधैँ मान्छेहरू मरेको मान्छेहरू जलाउँछ हैन, बेकारमा किन जलाउनु पर्यो त? धर्मको कुरो हो कि अब यस्तो यस्तो मान्छेहरू खाने मान्छेहरू भएको भने त हैन, बेकारमा किन जलाउनु पर्यो त है। अब गाई गोरु त खाइसक्यो हैन, मान्छे पनि खाइदेऊ, त्यो नि एउटा धर्मको कुरो हो है। अनि आऊ पशुपति मन्दिर, पशुपतिमा बेकारमा हैन मान्छे किन जलाउनु पर्नेमा यस्तो मान्छे खाने भएको भने त हैन धर्मको कुरो हो है। सबभन्दा पहिला एउटा गाई भनेको हाम्रो राष्ट्र जनावर हो, त्यो एउटा मात्र राष्ट्र जनावर हो। र गाईलाई म होइन सबैले मान्छ, मतलब माता मान्छ। अब जस्तै कि म नि मान्छु, म त अब गाईलाई त सबभन्दा आफ्नो प्रिय मान्छु, सबभन्दा फेभरेट मेरो पर्सन त गाई नै हो होइन, फेभरेट। अनि गाई भनेको एउटा माता नै हो, किनभने सानो हुँदा होइन ठुलोसम्म गाईको दुध खान्छौँ हामी, र मम्मीहरूको पनि त दुध खान्छौँ नि त, मम्मी दुधको खाएर त ठुलो भएको छ होइन। अनि सेम उस्तै हो त, गाईको पनि दुध खाएर त तिमी ठुलो भएको हो होइन। अनि ठिकै छ, आज गाईको आएको, आज त गाईको काटेर खायो होइन, अब गाई भनेको त माता हो, ठिकै छ। मम्मी आफ्नो आफ्नो मम्मीहरूलाई पनि होइन काटेर खाऊ न, चिक्नेहरू खाऊ, अनि उसलाई पनि होइन काटेर खाऊ। अनि त्यसपछि भन्नु कि अब सबै ठाउँ लागु हुनु पर्यो, अब खानुपर्छ रे, अब धेरै मिठो छ होइन। अनि म उ गर्छु कि सबै ठाउँमा लागु होस् होइन, मम्मीलाई काटेर खाने चिक्नेहरू खा होइन। धरानमा एउटा घटना चाहिँ भएको हो, जुन धरानको जो मेयर साहबले हुनुहुन्छ, त्यो मेयर साहबले एउटा के गल्ती गर्नुभएछ, मलाई उसको एउटा बानी मन परेन। किनभने चर्च बनाएर मन्दिरको अगाडिमा तपाईँले चर्च बनाउनु भयो के, अनि त्यो चर्च बनाएर अलिकति गल्ती गरौँ, किनभने सबैको आफ्ना आफ्ना धर्महरू हुन्छ नि त, आफ्ना आफ्ना पूजाहरू हुन्छ, आफ्ना आफ्ना धर्मको पूजाहरू हुन्छ होइन। अनि मन्दिरको अगाडिमा बनाउनु भयो त त्यो त सबैलाई डिस्टर्ब हुन्छ नि त, सबैलाई अलिकति ऊ नराम्रो खालको लाग्छ नि त है। अनि त्यो चाहिँ लास्ट गल्ती गर्नुभयो त्यो, अनि त्यही भएर त्यो मान्छेहरू सबै भड्काउनु भएछ। अनि मलाई पनि त्यस्तै नराम्रो लागेछ त्योहरू बनाएर होइन। अनि धेरैभन्दा धेरै छिटो होइन, म नि चाहन्छु, सबैले चाहन्छ त्यस्तो कि चर्च हटाइदियोस् त्यहाँबाट होइन। अनि एउटा दिदी हुनुहुन्छ कि त्यो टिकटकै हुनुहुन्छ, त्यो दिदीले एउटा भिडियो बनाउनु भएछ, त्यो धर्मको बारेमा लास्टै राम्रो कुरो भन्नुभएछ कि, त्यो मेरो बायोमा आएर हेरिहाल्नुहोस्, म त्यसमा लिङ्क दिएको हुन्छु।
ए भाइ, गाईको त मुतै त खाएको हो नि, हैन? सिधै गाई खाइदियो, अझै पवित्र हुनुपर्ने हो त। धरानमा गोरु काटेर खाएछन्, त्यसमा किन विरोध गर्नु पर्यो? यहाँ मान्छे मार्दा त मान्छेले विरोध गर्दैन भन्दाखेरि बाबा 2000 भन्दा बढी गाली र सराप आएको रहेछ कमेन्टमा। ठिक छ, कमेन्ट गर्ने सबैजनालाई धन्यवाद। रह्यो कुरा, त्यहाँ धेरैको कमेन्ट देख्यो त विदेशी धर्म माने क्रिस्चियन त डलरे। मेरो समस्या भनेको
खाएपछि त यो गोरु गाईको मासु खाएपछि त लु संविधान त यही वर्ष संशोधन हुन्छ होला नि त।
सुन्नुहोस् यहाँ गाइस, के के भन्दै रहेछ यो मान्छेहरू होइन, यहाँ सुन्नुहोस् ध्यान दिएर सुन्नुहोस् के के।
अनि धन सर
संविधान त अब भन्दा पनि भुँडी चाहिँ ठुलो भइसकेको छ होइन, संविधान चाहिँ कहिले हुन्छ थाहा छैन।
संविधान चाहिँ यो यति खाएर त संशोधन गरेन भने त यो गाईको मासुले फेरि सराप्ला नि। यो गाईको मासु खानु आउनु भएको छ तपाईँहरू होइन?
गाईको गोरुको सब
यो मासु खाएर त यही वर्ष यो संविधान संशोधन गर्नुपर्छ, नत्र भने यो मासुले पाप लाग्छ सबैजनालाई।
यहाँ
हजुर ल, यो अब उहाँलाई चाहिँ धेरै धेरै बधाई छ, अझै धेरै गाई काट्नु होला, गोरु होइन गाई काट्नु होला भनेर म शुभकामना दिन चाहन्छु।
यहीबाट है।